घर दैलो गर्दा त 3000 2500 मान्छे पछि पछि घर दैलोमा भइरहेको छ भने एउटा कार्यक्रम गरिरहँदा भइरहँदा अलिकति मान्छे आउँदैमा त्यो खाले सबै आएको मान्छे मतदाता होइन नि त, कहाँबाट आयो त्यो सबै कुराले जानकारी छ। मान्छे आउँदैमा डराउनु पर्ने परिस्थिति होइन कि।
तपाईँले जित्ने आधार चाहिँ के हो? रवि लामिछानेलाई त्यति भारी मतान्तरले जितेको नेतालाई तपाईँले हराउने आधार चाहिँ के हो?
म चाहिँ कसैलाई हराउन चाहिँ निर्वाचनमा उठेको होइन, म जित्न उठेको हो होइन, म जित्न उठेको होइन।
जित्न मैले
त्यहाँ के भयो भन्ने कुरा तपाईँ रिपोर्टिङमा हेर्नुहोस् होइन, तपाईँ त्यता पढ्नुहोस्। म चाहिँ निर्वाचनमा छु, त्यसले मलाई सहयोग गर्यो, यति भयो, सहयोग गर्यो।
त्यसले सहयोग गर्यो तपाईँलाई। तर अब काङ्ग्रेसकै नेताहरू शेखर कोइराला लगायत नेताहरूले चाहिँ संसदीय दलको निर्वाचनले चुन्छ प्रधानमन्त्री, अहिले पार्टीले चुनेर हुँदैन भन्ने खालको अभिव्यक्तिहरू दिइराख्नु भएको छ। त्यसले पनि एक खालको अन्तर्द्वन्द्व त सङ्केत गर्छ। त्यसको फेरि प्रभाव असर तपाईँको निर्वाचन क्षेत्रमा पर्छ होला नि त।
अहिले सोसियल मिडियाबाट पनि मतदान भइरहेको छ कि होइन, हामी चाहिँ मतदाताबाट मतदानमा छौँ होइन, मतदाताबाट हुने मतदानमा मैले जित्छु। अहिले सोसियल मिडियाको मतदान त तपाईँलाई थाहा छ नि अहिले होइन, यो सोसियल मिडियाको पनि एउटा मतदान भएको छ। त्यो मतदानमा चाहिँ कति छ के छ भनेर बसेर हेर्ने कुरा नि आएछ। जसले जितेर गएर सपथै खान पाउन्न, अनि तपाईँहरू सञ्चारकर्मी साथीहरू पनि कम्तीमा निष्पक्ष तटस्थ त भन्नुहोस् न होइन, तपाईँको कुरा नराखिरहँदा नि।
त्यो कस्तो खालको भूमिका हुन्छ कि तपाईँको संसदमा जाने गर्दा? होइन, मैले विश्लेषणको कुरा गरेँ, मैले मेरो कुरा राखेको होइन है फेरि। अहिले देशभरि त्यो खालको क्रेज भिड देखिँदै गर्दाखेरि फेरि चितवनमै चाहिँ घन्टी हार्छ भनेर।
तपाईँले अहिले बालेनको क्रेज, केसको क्रेज भन्नुभयो, तपाईँ गगन थापाको क्रेज देख्नु भएको छैन? योभन्दा अगाडि दुई दुई पटक जितिरहँदा चितवनमा भएको समृद्धिको एउटा कुरा भन्नु नि त, के भयो सोधिदिनु तपाईँको मिडिया मार्फतबाट हाम्रो प्रतिनिधिलाई। मैले आज मात्रै काम गरेको होइन, निर्वाचनका बेलामा मात्रै चितवन आउने होइन, म यहीँ जन्मेँ, हुर्केँ, कर्म यहीँ गरेको छु, यहाँको माटो पानी भूगोल बुझिएको छु, समस्या बुझाएको छु। अनि हामीलाई हार्ने छुटै छैन त, हामीले हारिरहँदा देशले हार्छ।
Extreme Energy Drink.
नमस्कार दर्शकवृन्द, नेपाल खबरको टिम निर्वाचनको स्थलगत रिपोर्टिङ गर्दा गर्दै यतिखेर चितवनमा आइपुगेको छ। चितवनको क्षेत्र नम्बर 2 अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई टक्कर दिइरहेको भनेर चर्चामा रहेकी काङ्ग्रेसकी उम्मेदवार मिना खरेल यतिखेर हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नेपाल खबर तत्कालैको इलेक्सन एक्सप्रेसमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
थाक्नु भएको जस्तो छ, अब यो साँझ पनि पर्यो, घर दैलोमा
थाक्या चाहिँ छैन, तर अलिअलि किनभने धेरै निर्वाचन क्षेत्र मतदाता भेटघाटका क्रममा थाक्या चाहिँ छैन।
मतदाताले के भनिरहेछन् घर दैलोका क्रममा? कस्तो छ तपाईँको माहौल?
मतदाताले चाहिँ मेरो माहौल राम्रो छ, मेरो माहौल राम्रो छ। सम्पूर्ण मतदाताहरू आज हामी कालिका थियौँ, भर्खर कालिकाबाट आएर नानगढको केही भूगोलका साथीहरूमा कार्यक्रममा सहभागी भएर म अहिले निवासमा छु। त्यस क्रममा चाहिँ मतदाताहरूले चाहिँ धेरै खाले चाहिँ सल्लाह सुझावहरू दिनुभएको छ, जस्तो यहाँको भौतिक विकासका लागि अब चाहिँ अबको जनप्रतिनिधि कस्तो हुनुपर्छ भन्ने हिसाबले हरेक हिसाबले चाहिँ मलाई सहयोग गरिराख्नु भएको छ।
के छ गुनासाहरू, के छन् मतदाताका?
मतदाताका गुनासाहरूमध्येका केही गुनासा चाहिँ हामी प्रतिनिधि पठाएर पनि हामी यो क्षेत्रभित्र प्रतिनिधिविहीन अवस्थामा रह्यौँ, कतिपय कामहरू हुन सकेनन्। त्यसका लागि अब हामीले सोच्नुपर्ने बेला आएको छ। हामीले पठाएको प्रतिनिधि चाहिँ कुनै आरोप कुनै पनि ढङ्गबाट उसका कारणले गर्दा हाम्रो प्रतिनिधित्व गर्न चाहिँ ऊ नरोकियोस्, त्यस्तो खाले उम्मेदवार आवश्यकता छ भन्नुभएको छ। अर्को भौगोलिक विकटता भएको क्षेत्र छ, विकास भन्नुभएको छ, त्यहाँ बाटो छैन, बिजुली छैन, विद्यालय छ, विद्यालय जाने विद्यार्थीको लागि सहजता छैन। यी सबै कुराहरू उहाँहरूले चाहिँ मसँग अथवा म भनेको एउटा प्रतिनिधिसँग उहाँहरूले अपेक्षा गर्नु स्वाभाविक कुरा हो। एउटा जनताले आफूले चुन्ने जनप्रतिनिधिले उसले के गर्छ, के का लागि निर्वाचित गराउने भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ, स्वाभाविक हो। मैले यसलाई चाहिँ म पहिलो चरणको, दोस्रो, तेस्रो चरणको, आज कालिका आइपुग्दा मैले चौथो चरणको भेटघाट र सम्पर्क सकेँ। पहिलो चरणको भेटघाटमा मैले मलाई परिचित गराउँदै थिएँ र प्लस चाहिँ उहाँ
लगातार 14 पटकसम्म तपाईँले घर दैलो भ्याइसक्नुभयो।
भइसकेँ। अब अहिले चाहिँ आज कालिका सकाएर म नानगढ आएँ। सकाउँदा चाहिँ मैले पहिलो चरणमा चाहिँ सामान्य म उम्मेदवार हुँदैछु भनेर आन्तरिक पार्टीभित्रका साथीहरूका बिचमा मात्रै भेटघाट गरेँ, क्रियाशील साथीहरू र काङ्ग्रेस साथीहरूसँग भेटघाट गरेँ। त्यसपछि म त्योभन्दा अतिरिक्त अरू सबै त्यो समाज त्यो क्षेत्रका साथीहरूसँग भेटघाट गरेँ। अहिले हरेक मतदातासँग घर घरमा घर घरमा पुग्ने प्रयत्न गरेँ। कहीँ पुग्या रहन्छु भने तपाईँकै यही मिडिया मार्फतबाट आम मतदाताले मिना खरेल हाम्रो घरमा आएको थियो र उसलाई मत दिनुपर्छ भन्ने किसिमको धारणा बनाइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र म सबै मतदाताहरूको बिचमा परेँ। चौथो तेस्रो चरणमा र पार्टीको 10 बुँदे दृष्टिकोण भिजन जुन सार्वजनिक हुनुभन्दा अगाडि पार्टीले पनि हाम्रो यहाँको कुराहरू माग गरेको थियो र हामीले त्यो पठाउनकै लागि पनि थियो र प्लस चाहिँ मेरो आफ्नो सङ्कल्प पत्रमा पनि ती कुराहरू समावेश गर्नु थियो। त्यसका लागि चाहिँ हामी चरणबद्ध गयौँ र ती सबै कुरा सङ्कल्प पत्रमा सम्बोधित हुने जति राखिसकेपछि फेरि चाहिँ हामी तपाईँको कुरा समेत सम्बोधन गऱ्यौँ है भनेर घर दैलोमा फेरि अहिले उहाँहरूसँग भेटघाट गर्न गयौँ।
अघि मैले तपाईँको परिचय दिँदै गर्दाखेरि नि भने रासोपाको सभापति रवि लामिछानेलाई टक्कर दिएकी उम्मेदवार भनेर अहिले यतिखेर तपाईँको चर्चा छ। रासोपाले के भन्छ भन्दाखेरि, के भनिरहेछ भन्दाखेरि चितवन चाहिँ रासोपाको उद्गम स्थल हो, निलो क्रान्तिको उद्गम स्थल हो भनेर उसले भनिरहेछ। त्यो देखिएको पनि हो, घन्टीको क्रेज चितवनमा देखिएको पनि हो। भारी मतान्तरले एकपटक मात्रै होइन, दुई पटक उपनिर्वाचनमा पनि निर्वाचनमा पनि रवि लामिछानेले भारी मतान्तरले जितेको निर्वाचन क्षेत्र हो यो। त्यो निर्वाचन क्षेत्रमा यसपटक तपाईँ उम्मेदवार भएर आउनु भएको छ। तपाईँले जित्ने आधार चाहिँ के हो? रवि लामिछानेलाई त्यति भारी मतान्तरले जितेको नेतालाई तपाईँले हराउने आधार चाहिँ के हो?
म चाहिँ कसैलाई हराउन चाहिँ निर्वाचनमा उठेको होइन, म जित्न उठेको हो होइन, म जित्न उठेको होइन।
जित्न मैले
मलाई उद्देश्य चाहिँ मेरो के छैन भने म हराउने, कसैलाई उ गर्ने, प्रतिस्पर्धा गर्ने, प्रतिस्पर्धामा त छौँ। तपाईँहरूसँग मेरै प्रश्न छ कि हिजो के भयो भन्दा हिजो इतिहासमा राणाहरू शक्तिशाली थिए, पञ्चायतकालीन अवस्थामा उनीहरू शक्तिशाली थिए, राजा शक्तिशाली थिए, पञ्चायत शक्तिशाली थियो। तर अहिले नागरिक सबैजना नागरिक सरह छन् कि सधैँ एउटै मान्छे, एउटा व्यक्ति सधैँ शक्ति सम्पन्न हुन्छ र सधैँ एउटा मान्छे कमजोर भइरहेको छ भन्ने मान्यताबाट माथि उठ्नुपर्छ। हरेक परिस्थितिले मान्छेलाई शक्ति सम्पन्न गराउँछ र परिस्थितिले नै के गर्छ त्यसलाई कम गराउँछ। अहिले हामी जहाँ निर्वाचन गरेका छौँ, मेरो प्रतिस्पर्धा कुनै उम्मेदवारप्रति छैन। मेरो प्रतिस्पर्धा त छ भने अहिले मतदाता बिचमा प्रतिस्पर्धा छ। हिजो एउटा खाले चाहिँ मत प्रदान गर्नुभयो, उहाँहरू पछुताउनु भएको रहेछ, किनकि आफ्नो प्रतिनिधिलाई उहाँले सदनमा आफ्ना सवाल बोलेको देख्न, हेर्न, लेख्न, लेखेको, देखेको, बोलेको भन्दा बोलेको कुरा सुन्न पाउनु भएन, विकास गर्न गरेको कुरा सुन्न देख्न पाउनु भएन। म त्यहाँ घुमेँ, वडा
तपाईँले प्रश्न भन्दाखेरि संसदमा उहाँ विभिन्न आरोपहरू खेपेर हिरासत बस्नु पर्दाखेरि, जेल बस्नु पर्दाखेरि उहाँ चाहिँ संसदमा त्यति उपस्थित हुनु भएन र यहाँका स्थानीय यहाँका मतदाताहरूले चाहिँ आफ्नो सांसदलाई चाहिँ संसदमा धेरै देख्न पाउनु भएन, त्यसकारण उहाँ यहाँका मतदातामा पछुतो छ भन्नु खोज्नु,
देख्न पाउनु भएन। यहाँका मतदातामा पछुतो छ भन्न उहाँ धेरै खाले आरोपमा रहनुभयो, आफ्नै आरोपबाट उहाँ क्लियर हुन पाउनु भएको छैन। नपाउनु हुँदा संसदीय बाँकी नै छ।
क्लिन चिट पाउन बाँकी नै छ,
बाँकी नै भएको प्रतिनिधि व्यक्ति चाहिँ फेरि पनि निर्वाचित भएर गएर शपथ खाने, फेरि यही काम गर्नलाई सहज छैन। नभएको बेलामा चाहिँ अहिले म चाहिँ क्लिन छु। तपाईँले निर्वाचन जित्नको लागि भोलि मलाई कुनै आरोपले मलाई त्यहाँ उ गर्नलाई रोक्दैन।
संसद छिर्न रोक्दैन तपाईँलाई।
एउटा। दोस्रो कुरा चाहिँ म स्थानीय हुँ। स्थानीय के हुँ भने म यहीँ जन्मेँ, हुर्केँ र मैले जे कर्म गरेँ यहीँको लागि गरेँ, समाजको लागि गरेँ, देशको लागि गरेँ। किनकि मसँग थुप्रै अवसर र सम्भावनाहरू थिए। त अवसरबाट लोभिएर देशलाई छोडेर म बाहिर गएन, म यहीँ बसेँ। यहीँ रहेर मैले जे सक्छु त्यो काम गरेँ। त्यो पर्याप्त थिएन। त्यही कामको सिकाइबाट म चाहिँ कानुन निर्माण गर्ने ठाउँमा, विकास गर्ने ठाउँमा, राष्ट्रिय परिवेशमा जान खोजेको। दोस्रो कुरा चाहिँ अब यहाँ अहिले परिस्थिति त मलाई थाहा छ, हिजो भारी मतान्तर हुनुको पछाडिपट्टि पनि हिजो विगतमा केही राजनीतिक दलहरू बिचमा गठबन्धनहरू भए, एउटा पार्टी अर्को मत राख्ने बाध्यता भयो, सबै मतदाताले त्यसलाई स्वीकारेनन्, परिवर्तन खोजे, त्यसका लागि चाहिँ मत परिवर्तन गरे, त्यसको परिणामस्वरूप त्यो भयो। अब अहिले त्यस्तो छैन, अहिले त्यस्तो परिस्थिति छैन। अहिले परिस्थिति चाहिँ सहज बनेको छ, किनकि मिना खरेल उनीहरूले देखे जानेको, उनी कोही कसैले हुर्काएको, कसैले पढाएको, कसैले सेवा लिएको, कसैले सिकाएको, यहीँ हरेक हिसाबले हुर्के बढेको मान्छे हुँ। त्यसले गर्दाखेरि म यो समाजको माटो समस्यासँग राम्रो जानकार छु। त्यो भएको कारणले गर्दा उहाँहरूले मतदाता मेरो पक्षमा हुनुहुन्छ, यसले पनि मेरो मत जित्ने कुरो। अब अर्को कुरा चाहिँ पार्टी भर्खरै रूपान्तरण, नयाँ नीति नयाँ नेतृत्वको बिचमा निर्वाचनमा छ।
कुनै पनि मुलुक चल्ने भनेको चाहिँ एउटा दृष्टिकोण बस बदलिएको काङ्ग्रेस भनेर आएछ।
बदलिएको काङ्ग्रेस भनेर आएछ, साँच्चै बदलिएको छ के छ?
नबदलिएको भए त यो यस्तो नेतृत्व नीति पनि बदलिएछ, नेतृत्व बदलिया छ, नीति बदलिया छ।
नेतृत्व त बदलियो।
165 निर्वाचन क्षेत्रमा एकल उम्मेदवारी छ, त्यसमा 106 निर्वाचन क्षेत्रमा म जस्ता नयाँ उम्मेदवारहरू छौँ प्रतिस्पर्धामा। त्यो भएको कारणले गर्दाखेरि हरेक खाले अनि अहिले जुन 10 वर्ष दृष्टिकोण छ त्यो भिजन 10 भनेर चाहिँ तपाईँको यो देशलाई कसरी समृद्ध बनाउने, कसरी शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, यहाँको कृषिमा एउटा मान्छेले सम्मानित भएर कसरी बाँच्न सक्छ भन्ने कुरादेखि लिएर खानै नपाएको मान्छे पनि त यो भित्र छ नि त, त्यो भूगोलभित्र खान नपाएको मान्छेले कसरी खान सक्छ भन्ने कुरा समेतको चाहिँ सवाल उठाएर चाहिँ सङ्कल्प गरेर देशप्रति, जनताप्रति निर्वाचनमा छ। यसले पनि जनलहर, जनउत्साह र जनविश्वास यो पार्टीले सिर्जना गरेको छ। त्यसको उम्मेदवार हुनुको नाताले पनि मलाई मप्रति सबै आम मतदाताहरूको विश्वास बढेको देख्छु, लहर बढेको देख्छु, उत्साह देख्छु, उमङ्ग देख्छु। सबै ठाउँमा जहाँ जान्छु म घर दैलो गर्न गइराखेको हुन्छु, त्यो हेरिराख्छु, उहाँहरू अपार माया एकदमै कलश ऊ राखेर खादा मालासित मलाई सम्मान स्वागत गर्नुभएको छ। यसले मलाई
माया त तपाईँले हिजो रासोपालाई पनि देख्नुभयो होला, हिजो मात्रै भिड देख्नुभयो बालेन रविको चितवनमै।
त्यो त मेरो निर्वाचन क्षेत्रमा म घर दैलो गर्दा आज कालिका देख्नुभयो 3000 थिए, म घर दैलो गर्दा त 3000 2500 मान्छे पछि पछि घर दैलोमा भइरहेको छ भने एउटा कार्यक्रम गरिरहँदा भइरहँदा अलिकति मान्छे आउँदैमा त्यो खाले सबै आएको मान्छे मतदाता होइन नि त, कहाँबाट आयो त्यो सबै कुराले जानकारी छ नि। मान्छे आउँदैमा डराउनु पर्ने परिस्थिति होइन कि मान्छे आउँछ नि, हामीले अरू कुनै आयो भने डराएन, तर त्यो भिड आयो त त्यसले मलाई सकारात्मक सन्देश प्रवाह गरेर गयो, मलाई सहयोग गरेर गयो।
भनेपछि भिडदेखि तपाईँ डराउनु भएको छैन?
झन् त्यसले चाहिँ त्यो त्यहाँ गएको सबै मान्छेले चाहिँ उता मत राख्छ भन्ने होइन नि त, होइन?
कस्तो सहयोग?
बुझे गऱ्यो के भयो त्यहाँ तपाईँ पनि जानकार हुनुहुन्छ, जाने मात्रै कुरा होइन नि, होइन?
हजुर,
के भयो त्यहाँ त्यो पनि तपाईँ जानकार
के भयो भन्नु त मैले ठ्याक्कै अलिक बुझिनँ। अलिक कुटनीतिक होइन, अलिक कुटनीतिक होइन, म यहाँ त भर्खरै आजै आइपुगेको यहाँ चाहिँ
तपाईँले भन्नुहोस्, तपाईँ सञ्चारकर्मी मान्छे, तपाईँ यत्रो क्षेत्र घुम्नुभयो, त्यहाँ के भयो देख्नु पाउनुभयो? ए तपाईँ आज आइपुग्नुभयो, यसभन्दा अगाडि घुम्नुभयो, त्यहाँ के भयो भन्ने कुरा तपाईँ रिपोर्टिङमा हेर्नुहोस्, होइन? तपाईँ त्यता पढ्नुहोस्। म चाहिँ निर्वाचनमा छु, त्यसले मलाई सहयोग गर्यो, यति भयो सहयोग गर्यो।
त्यसले सहयोग गर्यो तपाईँलाई। जस्तो काङ्ग्रेसभित्र पनि एक खालको अन्तर्द्वन्द्व छ क्या फेरि अहिले, जस्तो बदलिएको काङ्ग्रेसले जस्तो गगन थापालाई चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा अघि सारेको छ, तर अब काङ्ग्रेसकै नेताहरू शेखर कोइराला लगायत नेताहरूले चाहिँ संसदीय दलको निर्वाचनले चुन्छ प्रधानमन्त्री, अहिले पार्टीले चुनेर हुँदैन भन्ने खालको अभिव्यक्तिहरू दिइराख्नु भएको छ। त्यसले पनि एक खालको अन्तर्द्वन्द्व त सङ्केत गर्छ, त्यसको फेरि प्रभाव असर तपाईँको निर्वाचन क्षेत्रमा पर्छ होला नि त।
मलाई चाहिँ मेरो निर्वाचन क्षेत्रमा अहिले 2 नम्बर क्षेत्रमा चाहिँ यहाँ वर्तमान केन्द्रीय सदस्यदेखि पूर्व केन्द्रीय पदाधिकारीदेखि सदस्यदेखि जिल्लाका पूर्व सभापतिदेखि अहिलेको धेरैजसो अधिकांश चितवन जिल्लाका नेतागणहरूको उपस्थिति भएको क्षेत्रभित्रको म उम्मेदवार हुँ। मैले चाहिँ आज म 6 गते नोमिनेसन भएदेखि आज फागुनको 15-16 गतेसम्म छु। मैले मेरो निर्वाचन क्षेत्रभित्रमा त्यसको कुनै सङ्केत देखाएको छैन। कहीँ सबै पार्टीका शीर्षस्थ नेताहरू यो जिल्लाभित्र भएकाहरू निर्वाचनमा एउटा कमिटी छ, स्टेरिङ कमिटी छ, त्यसभित्र पनि बस्नु भएको छ, जिम्मा लिएर वार्ड वार्ड तहको कार्यक्रममा सहभागी हुनुभएको छ। मैले त्यस्तो केही अनुभूत गरेको छैन, त्यस्तो विवादहरू छैन। अलिक ठुलो पार्टी मास पार्टी हो, मास पार्टी हुनुको नाताले चाहिँ सबैको एक मत हुन्छ भन्ने पनि छैन, तर एकाध केही कुरा बाहेक चाहिँ मलाई त्यो पनि मैले मेरो निर्वाचन क्षेत्रभित्र त मैले कति पनि त्यस्तो किसिमको चाहिँ अहिले तपाईँले भने जस्तै अवस्था छ भन्ने एकता छ, एकीकृत भएर हिँड्नु भएको छ, उत्साहित एक ढिक्का छ, एक ढिक्का छ, एकीकृत भएर हिँडेको छ अनि सबैजना फिल्डमा हुनुहुन्छ।
एक ढिक्का छ काङ्ग्रेस, चितवनको काङ्ग्रेस एक ढिक्का छ,
त्यसले गर्दाखेरि मैले त्यो उहाँहरूप्रति शङ्का गर्नुपर्ने, उहाँहरूप्रति अविश्वास गर्नुपर्ने कुनै ठाउँ छैन।
सबै फिल्डमा हुन्छ।
म चाहिँ ढुक्क छु कि काङ्ग्रेसमा पछिल्लो निर्णयबाट पछि काङ्ग्रेस एक ढिक्का भएर निर्वाचनमा छ।
अनि यस्तो छ, जस्तो योपालि तपाईँले त्यो भारी मतान्तरलाई घटाउनुहुन्छ, तर जित्ने नै भन्ने चाहिँ ढुक्क छैन भन्ने खालको विश्लेषणहरू बढी भइरहेछन् के तपाईँको निर्वाचन क्षेत्रलाई लिएर।
जो मेरो निर्वाचन क्षेत्रभित्र आउनु भएको छैन उहाँहरूको चाहिँ अहिले सोसियल मिडियाबाट पनि मतदान भइरहेको छ कि होइन। हामी चाहिँ मतदाताबाट मतदानमा छौँ होइन, मतदाताबाट हुने मतदानमा मैले जित्छु। अहिले सोसियल मिडियाको मतदान त तपाईँलाई थाहा छ नि अहिले होइन, यो सोसियल मिडियाको पनि एउटा मतदान भएको छ। त्यो मतदानमा चाहिँ कति छ के छ भनेर बसेर हेर्ने कुरा नि आएछ।
त्यसले गर्दा कम गर्न मैले भनिहालेँ, म शुभारम्भमा यस्तो ठाउँबाट जन्मे हुर्केर तपाईँको काम गरेको क्रियाशील मान्छे, यहाँको मान्छेले न्याय गर्नुहुन्छ। यहाँको मान्छेले त्यस्तो किसिमको आफ्नो छोरी बहिनी जसले जीवनभर समाजको काम गर्यो त्यसलाई मत दिने कुरामा कन्जुसाइ गर्नुहुन्छ भनेर मैले आशंका पनि गर्दिनँ।
बढी सामाजिक अभियन्ता भएर काम गर्नुभयो,
राजनीति पनि काम गरेँ, तर म धेरै सेवामा काम गरेँ।
महिला हिंसा बालबालिकाको क्षेत्रमा काम गर्नुभयो,
बस सेवा, बस बस मेरो क्षेत्रभित्रका थुप्रै परिवारसँग म ठोकिएको छु विभिन्न हिसाबले।
त्यस आधारले पनि मलाई मत हाल्छन् भन्ने छ तपाईँलाई।
बस एकदम।
जस्तो अघि तपाईँले चाहिँ परिवर्तन चाहे, अघिल्लो पटक मान्छेले उता गठबन्धन हुँदै गर्दाखेरि मान्छेले परिवर्तन खोजे, त्यस कारणले पनि भारी मतान्तर भएको हो भन्ने सङ्केत गर्नुभयो। जस्तो यो पटक पनि फेरि त्यही परिवर्तनकै सन्देश भनेर आइरहेछन् क्या, त्यही तिनै दल रासोपा नै होइन। देशभरि एक खालको तपाईँको लहर मान्छे सडकमा देखिराख्नु भएको छ, बालेन शाहको क्रेज होइन, रवि लामिछाने सँगसँगै हिँडिरहेछन्, बालेन शाह सँगसँगै हिँडिरहेछन्, क्रेज देखि नै राख्नु भएको छ होइन। हिजो चितवनमा मात्रै घन्टीको क्रेज बढी देखिँदा पनि घन्टीले यहाँबाट जित्यो, अहिले देशभरि त्यो खालको क्रेज भिड देखिँदै गर्दाखेरि फेरि चितवनमै चाहिँ घन्टी हार्छ भनेर भन्न सकिने अवस्था छ त?
चितवन एउटा यस्तो जिल्ला हो जसले देशको हरेक खाले आन्दोलनको सन्देश प्रवाह गर्छ।
हजुर,
यो जिल्ला यस्तो जिल्ला हो जहाँ हाम्रो निर्वाचन क्षेत्र छ। तपाईँले अहिले बालेनको क्रेज, केसको क्रेज भन्नुभयो, तपाईँ गगन थापाको क्रेज देख्नु भएको छैन? अरू ठाउँमा जाँदा पार्टीको क्रेज देख्नुभयो, उहाँ गएको ठाउँको उहाँको कार्यकर्ता थियो भने यो क्रेज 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 भनिरहेको छ।
गगन थापाको त पहिल्यैदेखि नै थियो, अब त्यो अचानक अहिले आएको जस्तो होइन।
यो चाहिँ भनेको निर्वाचन हो। निर्वाचनमा हामी छौँ, हाम्रा एजेन्डा छन्, हामी जनतासित गइरहेका छौँ, मत मागिरहेका छौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई जनताले मत नराख्न पर्ने भनेको आफूले पठाएको प्रतिनिधि संसदमा नदेख्नु हो नि त। हरेक मतदाताले आफूले पठाएको प्रतिनिधि संसदमा देख्न चाहन्छ, उसले आफ्ना बारेमा कुरा बोलेको देख्न चाहन्छ, यहाँको समृद्धिमा उसको पहल चाहन्छ। त्यो कारणले म त्यो भएको कारणले मलाई आम मतदाताप्रति पूर्ण विश्वास छ, किनकि उहाँहरूले सही के हो गलत के हो छुट्याउनु हुनेछ, विवेकको मत प्रदान गर्नुहुनेछ। अहिलेसम्म नैतिक रूपमा मैले जितिसकेको छु। यो प्राविधिक रूपमा यो बिचमा चाहिँ प्राविधिक रूपमा मत राखन्जरी नागरिकलाई भ्रमित बनाउने, नागरिकलाई चाहिँ हरेक हिसाबको प्रपकाण्ड गर्ने काम भएन भने त्यो जित प्राविधिक जित पनिमा पनि मैले हात पार्छु।
प्राविधिक रूपमा मत हालेर
मैले भनेको जनताले जित्छ, देशले जित्छ।
विश्लेषण टिप्पणी के पनि छ भन्दाखेरि तपाईँको निर्वाचन क्षेत्रलाई लिएर है, जस्तो रवि लामिछानेले यो क्षेत्रबाट जित्दै गर्दाखेरि एउटा पार्टीको सभापतिले जित्छ होइन, भोलि यो क्षेत्रमा बजेट ल्याउने कुरा अर्थात् यो क्षेत्रको विकास गर्ने कुरामा चाहिँ त्यसले एक खालको मद्दत गर्छ, र तपाईँले जित्दाखेरि चाहिँ त्यसले कस्तो खालको मद्दत गर्छ, त्यो कस्तो खालको भूमिका हुन्छ कि तपाईँको संसद जाँदै गर्दाखेरि?
जसले जितेर गएर शपथै खान पाउन्न। अनि तपाईँहरू सञ्चारकर्मी साथीहरू पनि कम्तीमा निष्पक्ष तटस्थ त बन्नुहोस् न, होइन?
होइन, मैले विश्लेषणको कुरा गरेँ, मैले मेरो कुरा राखेको होइन है फेरि।
तपाईँको कुरा नराखिरहँदा नि हामी एउटा धरातलमा बसेर छलफल गरौँ न। कसैलाई पनि न देशलाई न जनतालाई मैले पनि गुमराह राख्न पाउन्न, कसैले पनि गुमराह राख्न पाउन्न कि प्रष्ट कुरा भन्नु पऱ्यो कि म जितेर गएर योभन्दा अगाडि दुई दुई पटक जितिरहँदा चितवनमा भएको समृद्धिको एउटा कुरा भन्नु नि त, के भयो? सोधिदिनु तपाईँको मिडिया मार्फतबाट हाम्रो प्रतिनिधिलाई सोधिदिनु के भयो? होइन भने हामी जाँदाखेरि त म जाँदा त म तुरुन्त त्यहाँ जान्छु, यो कुरामा बोल्ने क्षमता छ मेरो, राख्ने क्षमता छ, मसँग अनुभव छ।
तपाईँ जाँदा चाहिँ के हुन्छ त?
मैले आज मात्रै काम गरेको होइन, निर्वाचनका बेलामा मात्रै चितवन आउने होइन। म यहीँ जन्मेँ, हुर्केँ, कर्म यहीँ गरेको छु, यहाँको माटो पानी भूगोल बुझेको छु, समस्या बुझेको छु। त्यो भएको कारणले मैले जाँदा बित्तिकै शपथ खान्छु, मैले जाँदा बित्तिकै काम प्रारम्भ गर्छु, मैले जाँदा बित्तिकै काम शुभारम्भ गर्छु। त्यसले गर्दा मैले जितिरहँदा चाहिँ मैले मात्रै जित्दिनँ, उहाँले पनि जित्नुहुन्छ। किनभने उहाँ सभापति हुने भनेको त जितेकै कुरा हो नि होइन? आफ्नो पार्टीको सभापति हुन्छ, पार्टी सञ्चालन गर्ने भनेको पनि ठुलो कुरा हो। मैले प्रतिनिधि सभाको सदस्य बन्छु, म चाहिँ यता नीति निर्माणतिर यता विकासतिर लाग्छु, उहाँले पार्टी सङ्गठन सुदृढीकरण गर्नु सबैले जितिन्छ नि होइन? अरू उम्मेदवारले पनि जितिन्छ, त्यस्तो अवस्था छ।
यो निर्वाचनमा काङ्ग्रेसको ठ्याक्कै पोजिसन के हुन्छ जस्तो लाग्छ? काङ्ग्रेसले कति सिट ल्याउँछ जस्तो लाग्छ तपाईँको प्रक्षेपणमा? यो बदलिएको भनिएको काङ्ग्रेसले,
अहिलेको बदलिएको काङ्ग्रेसले चाहिँ एकल बहुमत ल्याउँछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु, किनकि जतासुकै लहर हेर्छु, जहाँ पनि काङ्ग्रेस साथीहरूको उत्साह देख्छु, सबै उम्मेदवारहरूका प्रति चाहिँ एकदम त्यो अरूको पनि छ, तर विशेष लहर त अग्रपन्थीमा चाहिँ ऊ छ, अरूको छैन भन्ने कुरा होइन।
काङ्ग्रेसकै मात्रै देखिराख्नु भएको छ लहर
काङ्ग्रेसको लहर चाहिँ मैले जति देखिरहेको छु, तपाईँ चाहिँ अहिले पछिल्लो समय चाहिँ
भनेपछि काङ्ग्रेसले बहुमत ल्याउँछ, पहिलो पार्टी पनि काङ्ग्रेस नै हुन्छ,
जसले बहुमत ल्याउँछ त्यो पहिलो पार्टी बन्न सक्छ।
काङ्ग्रेसले नै ल्याउँछ।
काङ्ग्रेसले ल्याउँछ भने चाहिँ मैले अहिलेको यो वस्तुस्थिति आकलन हेर्दा मैले त्यो भन्छु।
त्यो देख्नु भएको
यदि त्यो आएन भने त संसदीय अभ्यास जसरी छ होइन त्यसरी अगाडि बढिहाल्छ।
थोरै मैले अलिक जस्तो तपाईँले यो थुप्रो केही कुराकानी केही अन्तर्वार्ताहरूमा भनेको पनि सुनेको थिएँ, जस्तो देशभरि महिलाहरूको महिला उम्मेदवारी चाहिँ एकदमै कम छ प्रत्यक्षतर्फ, र त्यसमध्ये पनि म एक हुँ होइन, त्यस कारणले पनि मैले जित्नुपर्छ भन्ने खालको तपाईँले महिला सशक्तिकरणको त्यो एङ्गलले पनि तपाईँले
हो हो, महिला जस्तो 33% नीति निर्माण निर्णय प्रक्रियामा महिलाहरूको बस प्रक्रियामा महिलाहरूको सक्रिय सहभागिता हुनुपर्छ भनेर लड्यौँ होइन।
समानुपातिकबाटै ल्याएर पुर्याउनु पर्ने अवस्था छ।
संविधानमा व्यवस्था पनि भयो, ल व्यवस्था भयो 33%। हामी उम्मेदवारै यति थोरै न्यून छौँ अनि हामीलाई हार्ने छुटै छैन त। हामीले हारिरहँदा देशले हार्छ। हिजो नेपाल सबै महिलाको प्रतिनिधित्वको हिसाबले लेख्दा विकसित राष्ट्रहरूभन्दा अग्रपन्थीमा छ। अब प्रतिनिधित्व घट्यो भने हुन त समानुपातिक समावेशिकाको माध्यमबाट त्यो परिपूर्ति हुन्छ, प्रत्यक्षतर्फको निर्वाचितबाट महिला पुगेन भने देशले हार्छ। त्यसले पनि मेरो जितका लागि जित सुनिश्चित छ भन्ने।
एउटा रोचक चाहिँ के छ भने योपालि जस्तो यो पालिको निर्वाचनमा अलिकति चर्चित निर्वाचन क्षेत्रहरू जस्तो झापा 5, त्यहाँ पनि काङ्ग्रेसले महिला नै उम्मेदवार बनाएको छ क्या। चितवन 2 तपाईँ पनि महिलै हुनुहुन्छ, अब सर्लाहीमा त सभापति आफै हुनुभयो होइन, तर झापा 5मा चाहिँ जसरी चितवन 2मा तपाईँको चर्चा छ रवि लामिछानेलाई टक्कर दिइरहेको भनेर, तर झापा 5मा चाहिँ त्यो लेभलमा चाहिँ महिला उम्मेदवारको, काङ्ग्रेसको महिला उम्मेदवारको चर्चा त्यो लेभलमा सुनिएन कि केपी ओली भर्सेस बालेन जस्तो देखियो क्या त्यहाँ चाहिँ दुईवटा प्रधानमन्त्रीको उम्मेदवारको होइन। यसलाई कसरी लिनुहुन्छ, के कारणले यस्तो भयो?
हामीलाई चाहिँ यो महिलालाई कमजोर छन् यिनीहरूलाई उम्मेदवार एक हाम्रो पुरुष प्रधान सोच चिन्तनबाट हाम्रो समाज आज पनि ग्रसित छ होइन। हामी पूर्ण रूपमा महिला मैत्री सोचमा आइसकेका छैनौँ अहिले। त्यसको कारणले पनि महिलालाई उम्मेदवार उठाउने, उम्मेदवार भइसकेपछि पनि अहिले पनि परिस्थिति महिलाको लागि सहज छैन। त्यो बिचमा म उम्मेदवार छु। मलाई चाहिँ एकदम त्यो पार्टीले चाहिँ कमजोर ठाउँमा उठायो भनेर तपाईँहरूले भनिराख्नु भएको छ होइन।
होइन, मैले चाहिँ भनेको छैन।
मलाई चाहिँ त्यस्तो लाग्दैन होइन। म चाहिँ एकदमै पार्टीले सम्मान साथ चुनाव निर्वाचनमा आइज भन्नुभयो।
हजुर।
यहाँका धेरै साथी मेरो प्रतिस्पर्धामा मसँगै उम्मेदवारी दिनुभएको थियो, उहाँहरूले होइन मिनालाई ल्याउनुपर्छ भन्नुभयो। समयको माग हो। र नेपाली इतिहासमा हेऱ्यो भने चाहिँ महिलाहरूको इतिहासमा महिलाहरू अग्रभागमा छन्। हिजो नालापानीको युद्धमा पनि महिलाहरूले त्यो तालिम प्राप्त हतियार सम्पन्न ब्रिटिस सेनालाई आफूसँग भएका कुटो कोदालो प्रयोग गरेर जितेको इतिहास पनि हामीसँग छ। परापूर्व कालमा पनि पहिला पनि नेपालको पुरानो ऐतिहासिक पृष्ठभूमि पढ्यो भने पनि त्यो चाहे धार्मिक होस् चाहे सामाजिक होस् महिलाको भूमिका छ। कोही अग्र फ्रन्ट लाइनमा छ, कोही भित्र बसेर त्यो भूमिका निर्वाह गरिरहेको छ। त्यसैले गर्दा महिलालाई हामीले कमजोर छ भन्ने मानसिकताबाट हामी माथि उठ्नुपर्छ। त्यो अहिले जुन चर्चा छ भनिरहँदा चाहिँ यो चर्चाका लागि म त चर्चाको लागि कहिल्यै काम गरिनँ होइन, म लामो काम गरेँ। मेरो काम चाहिँ कर्म गर्ने हो, चर्चा गर्ने होइन, त्यसबाट सन्तुष्टि आर्जन गर्ने हो, त्यो हिसाबले म छु। त्यसले अहिले पार्टीले जे दिइराखेको छ अहिले हाम्रो पार्टीभित्र चाहिँ
त्यो झापा 5 को चर्चा र परिणामलाई तपाईँले कसरी हेरिराख्नु भएको छ चितवन 2मा बसेर आफू उम्मेदवार हुँदै गर्दाखेरि?
मैले चितवन 2मा बसेर झापा हेर्नै भएको छैन। मैले चितवनको जनता भेट्दा तिनीहरूसँग सम्पर्क गर्दै भ्याइरहेको छैन। मैले झापामा के भइरहेछ भने सामान्य समाचारले आकलन गर्न मिल्दैन। त्यहाँ के छ भनेको त्यहाँको वस्तुस्थिति अझ धेरै ग्राउन्ड रियालिटी के हो त्यो बुझ्न जरुरियत हुन्छ।
मिल्दैन त्यहाँको ग्राउन्ड बुझ्न
मैले यहाँ बसेर अहिले मैले झापाको उसको चर्चै सामान्य सुन्ने बुझी गरेर मैले धारणा राख्न मिल्ने अवस्थामा छैन। मैले चितवनको चर्चासँग चाहिँ म आफै प्रतिस्पर्धामा छु, भेटघाटमा छु। जनताको जनलहर देख्दा र उहाँहरूले गरेको जनविश्वास देख्दा विजयको भइसकेको अनुभूत भएको छ। त्यो भएको कारणले मैले मेरो कुरा मात्रै अहिले मेरो क्षेत्रको कुरा यहाँको कुरासँग मात्रै म जानकार छु र म छलफलमा त्यति मात्रै भाग लिन चाहन्छु।
ढुक्क जित्नेमा ढुक्क हुनुहुन्छ जो नेपाली।
ढुक्क छु।
तपाईँलाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि विशेष धन्यवाद। तपाईँको चाहिँ टेलिभिजन मार्फतबाट मलाई हेरिरहनुभएका र मलाई सुनिरहनुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी, त्यसमध्येका 2 नम्बर क्षेत्रभित्रका दाजुभाइ दिदीबहिनीहरूलाई म सम्भव भएसम्म घर दैलोमा आउने प्रयत्न गरेँ। 3-4 पटक गरेर मैले 28वटा वाडाभित्र सबै टोलसम्म म छिरेँ, आफू पैदलमा गएर भेटेर गरेँ। त्यो यद्यपि गर्दा गर्दै पनि कोही छुट्नु भएको रहेछ भने मलाई तपाईँहरूले त्यो चाहिँ विश्वास गरेर, दिदीप्रति विश्वास गरेर फेरि चाहिँ तपाईँहरूले चाहिँ मेरो चुनाव चिन्ह रूपमा मतदान मार्फतबाट आफैले आफैलाई विजयी गराउनुहुनेछ। मलाई विजयी गराउने भनेको यो देशलाई, यो समाजलाई र विशेष म महिला बालबालिकाको क्षेत्रमा काम गर्छु, त्यो समुदायको विजय हुनेछ। त्यसका लागि पनि अपिल गर्दै यो अवसरलाई तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।